जुन काठमाडौँ मैले ठुलो ठुलो सपना बोकेर आएको छैन, मैले ठुलो ठुलो नारा दिएको छैन, मैले नचाहिने, मैले गर्न नसक्ने चिज मेरो संकल्पमा राखेको छैन, मैले गर्न सक्ने चिज मात्रै गरी राखेको छु। मैले सपना बाँड्न म यहाँ आएको छु। काङ्ग्रेस जस्तो पुरानो पार्टीले काठमाडौँ महानगर जस्तो मेयरको पदमा, कार्यकारी पदमा महिला उम्मेद्वार अगाडि जुन अगाडि रूपमा सारेको छ, यसकारण म भन्न चाहन्छु, जुन हामी महिला आन्दोलनको लागि हामी अगाडि बढिराख्ने, महिला आन्दोलनमा हामी सक्रिय हुने महिला दिदीबहिनीहरू सम्पूर्णको यो गौरवशाली विजय हो भनेर म सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु। म राजनीतिक कर्मी, म सामाजिक अभियन्ता र म घर पनि चलाएर आएको महिला हो। त्यसकारण म काठमाडौंलाई महानगरलाई एउटा महान घरको रूपमा म व्यवस्थित तरिकाले र सबैलाई सुरक्षित तरिकाले स्वस्थ, सफा र सुरक्षित काठमाडौँ दिन चाहन्छु। यस चुनावी सभा आज यो अन्तिम दिन पनि यहाँ मलाई जिताउनलाई, हामीलाई जिताउनलाई, विजयी बनाउनलाई पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यू, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय प्रकाशमान सिंहज्यू, यस कार्यक्रमका सभापतित्व गरिराख्नुभएका काठमाडौँ महानगरका सभापति आदरणीय नीलकाजी शाक्यज्यू, यहाँ उपस्थित नेपाल महिला सङ्घका सभापतिज्यू, काठमाडौँ जिल्लाका नेपाली काङ्ग्रेसका सभापतिज्यू, काठमाडौँ महानगरका उपमेयर हरिप्रभा खड्की श्रेष्ठज्यू र यसमा मसँगै आज चुनावमा उम्मेदवार भइराख्नुभएका गठबन्धनका समाजवादीका उम्मेदवार आदरणीय रामेश्वर श्रेष्ठज्यू लगायत मञ्चमा आसीन आदरणीय महानुभावहरू र यस आज नेपालको पनि राजधानी र राजधानीको पनि मुटु अन्नपूर्ण माताको प्राङ्गण असनटोलमा जम्मा हुनुभएका, हामीलाई जिताउन आउनुभएका, हौसला दिन आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो जय नेपालको न्यानो अभिवादन, जय नेपाल, जोजोलोपा, नमस्कार। आज म नेपाली काङ्ग्रेसले मलाई काठमाडौँमा मेयरको लागि अगाडि सारेको छ। यसको लागि म नेपाली काङ्ग्रेसका सभापति लगायत सम्पूर्ण नेतागण र गठबन्धनका सम्पूर्ण नेतागणलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। र म यस जुन अहिलेको माग अनुसार समावेशी यो लोकतान्त्रिक गणतान्त्रिक समावेशी संविधानमा रहेर म अगाडि बढ्नेछु र मेरो पार्टीले अगाडि सारेको घोषणापत्र र मैले आफूले निकालेको संकल्प पत्रलाई मध्यनजर राखेर म जहिले पनि प्रतिबद्धताका साथमा अगाडि बढ्नेछु र काम गर्नेछु भनेर यहाँलाई भन्न चाहन्छु। र अर्को कुरा, मलाई जुन यो हौसला अहिले म जुन चुनावमा हिँडिरहेको छु, जुन मलाई साथीहरूले हौसला दिइराख्नु भएको छ, मतदाताहरूले हौसला दिइराख्नु भएको छ, काठमाडौँवासीहरू जुन उत्साहित हुनुहुन्छ, यस रूपमा मैले हेर्दाखेरि त मैले एउटा युद्ध जितिसके जस्तो मलाई लागिरहेको छ। यो नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीले काठमाडौँ महानगर जस्तो मेयरको पदमा, कार्यकारी पदमा महिला उम्मेद्वार अगाडि जुन अगाडि रूपमा सारेको छ, यसकारण म भन्न चाहन्छु, जुन हामी महिला आन्दोलनको लागि हामी अगाडि बढिराख्ने, महिला आन्दोलनमा हामी सक्रिय हुने महिला दिदीबहिनीहरू सम्पूर्णको यो गौरवशाली विजय हो भनेर म सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु। र म जुन महानगरमा मैले उम्मेदवारी दिएको छु, म जितेपछि म सम्पूर्ण महानगरवासीहरू जुन अहिले यहाँ मैले मतदाता 3 लाखको हाराहारीमा हुनुहुन्छ, तर काठमाडौँका जनसङ्ख्या 15-16 लाख सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको म एउटा अभिभावकको रूपमा कसैलाई पनि तेरो मेरो नभनिकन दिदीबहिनीको रूपमा म प्रस्तुत भएर यहाँको शिर निहुरिन नदिने गरेर म अगाडि बढेर म काम गर्छु र म काम गर्न आएको छु, म काम गरेर देखाउँछु भनेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। र मैले एउटा यो काठमाडौँलाई हेर्नुहोस्, म राजनीतिक कर्मी, म सामाजिक अभियन्ता र म घर पनि चलाएर आएको महिला हो। त्यसकारण म काठमाडौंलाई महानगरलाई एउटा महान घरको रूपमा म व्यवस्थित तरिकाले र सबैलाई सुरक्षित तरिकाले स्वस्थ, सफा र सुरक्षित काठमाडौँ दिन चाहन्छु, दिन्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र हाम्रा पहिलो मेयर काठमाडौँका 46 सालपछिका मेयर पियल सिंह उहाँले जुन परिकल्पना गर्नुभएको थियो काठमाडौँमा, त्यो उहाँको परिकल्पनालाई म जुन उहाँले योजनाहरू बनाउनु भएको थियो त्यो योजनालाई म पुरा गर्न म सधैँ कटिबद्ध छु र उहाँको नारा स्वस्थ सफा हराभरा काठमाडौँलाई म त्यसलाई म टेकेर अगाडि बढ्छु भनेर सम्पूर्ण म यहाँ मतदाता महानगरवासीहरूलाई म भन्न चाहन्छु। र अर्को कुरा, यी कुराहरू गर्दै गर्दाखेरि मेरो आफ्नै पनि संकल्प छ, मेरो पार्टीको घोषणा पत्र निकालेको छ। त्यसको लागि सबैभन्दा मैले घरमा सुशासन दिने भनेको, व्यवस्थित गर्ने भनेको, जस्तै महानगरभित्र म सुशासन दिन्छु, सेवाग्राहीलाई सेवा चुस्त दुरुस्त र छिट्टो सरै दिन्छु, भ्रष्टाचार मुक्त गर्छु। त्यति मात्रै होइन, अहिले आइटीको जमाना छ, म डिजिटल प्रविधि अपनाएर घर घरबाटै पनि म यो सेवा उपलब्ध गराउँछु भनेर म सम्पूर्ण महानगरवासीहरूलाई भन्न चाहन्छु। र दोस्रो, यहाँहरूले पनि खोजेको काठमाडौँ र मैले पनि बनाउन खोजेको काठमाडौँ, जुन काठमाडौँ मैले ठुलो ठुलो सपना बोकेर आएको छैन, मैले ठुलो ठुलो नारा दिएको छैन, मैले नचाहिने, मैले गर्न नसक्ने चिज मेरो संकल्पमा राखेको छैन, मैले गर्न सक्ने चिज मात्रै गरी राखेको छु। मैले सपना बाँड्न म यहाँ आएको छैन, म काम गर्न आएको छु। त्यसकारण मैले जुन रूपमा मैले यहाँले खोज्नु भएको सफा काठमाडौँ, धुलो रहित काठमाडौँ, व्यवस्थित काठमाडौँ, अस्तव्यस्त नहुने काठमाडौँ र ट्राफिक जाम नहुने र यस्ता थुप्रै नदी नाला सफा काठमाडौँ यहाँले जुन खोजिराख्नु भएको छ त्यो काठमाडौँमा बनाएर देखाउँछु भनेर भन्न चाहन्छु। यसको लागि यो सफा फोहोरको चिजमा त मैले घरबाटै व्यवस्थापन गरेर म सुरुवात गर्छु। यसको लागि मैले सबैभन्दा पहिला घरबाटै कम्पोस्ट मल बनाउने एकातिर भने प्लास्टिक जन्य सामानलाई रिसाइकल गर्नपट्टि लगेर नष्ट गर्ने चिजलाई मात्रै नष्ट गर्नपट्टि म लाग्छु। र दोस्रो, यो सडकको कुरा गर्दाखेरि यहाँ खाल्टा खुल्टी, हिलो धुलो थुप्रै यहाँ समस्याहरू छ काठमाडौँमा। 25 वर्ष भयो मैले काठमाडौँ झन् दयनीय र झन् कुरूप काठमाडौँ देखिरहेको छु। हो, मैले पियल सिंहको पालामा अलिकति काठमाडौँ मैले चेन्ज देखेको थिएँ। उहाँको पालामा मठ मन्दिरमा पिपलको रुख र घाँसको रुख उम्रिन उहाँको पालामा बन्द भएको थियो। उहाँको पालामा योजना आएको थियो, दीर्घकालीन र अल्पकालीन योजनाहरू थुप्रै आएको थियो। तर त्यसपछि 25औं वर्ष भयो काठमाडौँमा कुनै फरक आएको छैन। एक दुईटा काम भएको, त्यत्रो ठुलो बजेट भएको काठमाडौँमा त्यो केही पनि होइन। जुन हामीले खोजेको काठमाडौँ जस्ताको तस्तै छ, त्यो प्रति मेरो ध्यान जानेछ। साना सडक र ठुला सडकको कुरा गर्नुहुन्छ भने साना सडक काठमाडौँ महानगरको दायित्वमा पर्छ भनिन्छ, ठुला पर्दैन भनिन्छ। म ठुला सडकलाई पनि सडक विभागसँग समन्वय गरेर ठुला सडकलाई पनि काठमाडौँ महानगरभित्र पर्ने सडकलाई म काठमाडौँको स्थानीय सरकारले स्थानीय निकाय र जनप्रतिनिधिले त्यो जिम्मा लिनुपर्छ र यहाँका जनतालाई राम्रोसँग हिँड्ने वातावरण बनाउनु पर्छ भनेर म भन्दैछु। त्यसको लागि मैले सडक विभागसँग समन्वय गरेर भए पनि यो काम छिटो छरितो र यहाँका जनतालाई, महानगरवासीलाई म सेवा दिन्छु भनेर भन्न चाहन्छु। त्यस्तै ट्राफिक जामको पनि त्यस्तै अस्तव्यस्त छ काठमाडौँ। यसको लागि मैले स्कुलको समय र मिलाएर ट्राफिकहरूसँग सरसल्लाह गरेर महानगरका कर्मचारीहरूसँग समन्वय गरेर विज्ञहरूसँग म सल्लाह गरेर यो ट्राफिक जाम हटाउनलाई म स्कुलको समयदेखि लिएर यहाँका सार्वजनिक यातायातलाई सुचारू रूपले गर्ने व्यवस्था गरेर, जसले गर्दाखेरि निजी सवारी साधनलाई पनि प्रयोग गर्न इच्छा नहुने र यो सार्वजनिक यातायातमै हिँड्न मन लाग्ने म बनाउन चाहन्छु। त्यस्तै यहाँका नदी नाला भन्नुहोस्, यहाँका थुप्रै समस्याहरू छ। फुटपाथको त्यस्तै समस्या छ। फुटपाथमा पसलहरू अस्तव्यस्त छ। नाङ्लो पसलदेखि कपडाका पसलदेखि फलफुलका पसलहरू हामीले फुटपाथमा देख्छौँ। मैले त्यो भनेर मैले उहाँहरूलाई हटाउँछु भनेर यस किसिममा मैले भन्न खोजेको छैन कि, किनभने उहाँहरूले पनि आफ्ना साना साना बच्चाहरूलाई पढाउनलाई रोजीरोटीको लागि व्यवसाय गरिराख्नु भएको छ। म उहाँहरूको लागि एउटा निश्चित स्थान बनाएर उहाँहरूको व्यवसायलाई पनि व्यवस्थापन गरेर म फुटपाथमा अपाङ्गता भएका ज्येष्ठ नागरिक हामी सबै सर्वसाधारणलाई राम्रोसँग हिँड्न सक्ने र यो काठमाडौँको फुटपाथलाई चाहिँ म यो हाम्रो यहाँको काठमाडौँको सभ्यता झल्किने गरेर सबै एकरूपता ल्याएर म सजिलो र सुलभ बनाउनेछु भन्न चाहन्छु। काठमाडौँ यहाँ हेर्नुहोस्, अब ठुला सडक पनि छ, साना सडक पनि छ। ठुला सडकहरूमा मैले मिल्ने सडकहरूमा साइकल लेनको पनि म व्यवस्था गरेर देखाउँछु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को नदी नालाको त्यस्तै फोहोरको समस्या छ। त्यसको लागि मैले काठमाडौँको नदी नाला मेरै ससुरा गणेश मानसिंहले सधैँ हामीलाई सुनाउनुहुन्थ्यो। उहाँ स्कुल पढेको बेलामा जहिले पनि विष्णुमतीमा पौडी खेल्न जान्थे र यो गर्मीयामको समयमा र छुट्टीको समयमा त उहाँको सम्पूर्ण पुरा दिनै पौडी खेलेर बित्यो विष्णुमतीमा भनेर हामीलाई पटक पटक सुनाउनु भएको थियो। अस्ति मात्रै म एउटा कार्यक्रममा गएको थिएँ, एउटा गुरुले के भन्नुभयो भने मलाई त्यति पौडी मात्रै खेल्ने होइन, हामी विष्णुमतीको पानी खान्थ्यौँ पनि भनेर उहाँले भन्नुभयो। अहिले हेर्नुहोस् त विष्णुमती, बागमती, रुद्रमतीको हालत के छ, त्योतर्फ मेरो सधैँ ध्यान जानेछ। राज्यसँग मैले समन्वय गरेर घचघच्याएर मैले विष्णुमती, बागमती, रुद्रमती र काठमाडौँमा भएका साना ठुला नदीहरूलाई म राम्रोसँग पानी बगाउन सक्ने र यसलाई व्यवस्थित र सफा र ढलको व्यवस्थापन गरेर म यसमा मेरो सधैँ ध्यान जानेछ र मैले गर्नेछु भनेर भन्न चाहन्छु। यस्तै कुराहरू गर्दाखेरि काठमाडौँवासीको मैले सम्बोधन गर्नै पर्छ। किनभने म काठमाडौँको एउटा अभिभावक हुनलाई म यहाँ सामु उम्मेदवार भएर आइरहेको छु। त्यसकारण यहाँका समस्याहरूमा महिला दिदीबहिनीहरूको त्यत्तिकै समस्या छ, महिला दिदीबहिनीहरू त्यत्तिकै छ। काठमाडौँ भनेको यहाँ सबै जिल्लाबाट आएर बसोबास गरेका दिदीबहिनीहरू पनि हुनुहुन्छ भने यहाँका स्थानीयवासीको दिदीबहिनीहरूको पनि छुट्टै पीडा छ। जग्गा जमिन सबै बिक्री भइसक्यो, उहाँहरूको घर टेकोले दिएर बसिरहेका छ। त्यस्ता दिदीबहिनीहरू जसको आय निम्न आय छ, विपन्न परिवारका छ, त्यस्ता दिदीबहिनीहरूलाई मैले विशेष राहतको प्याकेजको भत्ताको व्यवस्था गर्नेछु भनेर म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु। हामी ठुला ठुला कुरा गर्छौँ, हामी नारी दिवस मनाउँछौँ, हामी श्रम दिवस मनाउँछौँ, तर ती घरमा काम गर्ने दिदीबहिनीहरूको श्रमको सम्मान हामी गर्दैनौँ। त्यसकारण मेरो पालोमा ती विपन्न आय भएका दिदीबहिनीहरूको श्रमको सम्मान गरेर म विशेष राहतको प्याकेज ल्याउँछु भनेर भन्न चाहन्छु। त्यस्तै काठमाडौँमा महिलाको मात्रै पीडा छैन, जुन दाजुभाइहरू जसको घर जग्गा जमिन बिक्री भइसकेको छ, घर टेकोले दिएर बसिरहेका छ, त्यस्ता दाजुभाइहरू जो विधुर हुनुहुन्छ, जसले ज्येष्ठ नागरिकको भत्ता पाउने उमेर पुगिसकेको छैन, त्यस्ता विधुर पुरुषहरूको लागि पनि म विशेष राहतको प्याकेज ल्याउँदैछु। किनभने मैले भोगेको छु, देखेको छु, त्यस्तो दाजुभाइहरू मेरो घरमा आउनुहुन्छ, भाउजू छोरीको घरमा जान मलाई बसको टिकट काट्ने पनि पैसा छैन, 2 दिन भयो औषधि खान पाएको छैन भन्ने त्यस्ता विधुर पुरुषहरू यहाँ धेरै मका आउनुहुन्छ। मैले सहयोग कतिजना धेरैजनालाई मैले गरेको पनि छु, तर म महानगरको मेयर भइसकेपछि त्यस्ता विधुर पुरुषहरूलाई पनि म हेर्नेछु भनेर भन्न चाहन्छु। त्यस्तै युवाहरूको कुरा गर्नुहुन्छ भने त म आफैले पनि मेरो सम्पूर्ण मेरो युवा अवस्था यो देशमा प्रजातन्त्र ल्याउनलाई, लोकतन्त्र ल्याउनलाई विद्यार्थी आन्दोलनमा जुलुसको अगुवाई गरेर पुलिसको लट्ठी खाएर हनुमान ढोकामा पटक पटक चिसो छेडीमा बिताएर आएकी म महिला हुँ। त्यसकारण युवाहरूको पीडा मलाई थाहा छ। युवाहरू बेरोजगार भयो भने कति दुःख हुन्छ अभिभावकलाई भन्ने पनि त्यो थाहा छ। त्यसकारण म युवाहरूले यो देशलाई धेरै दियो, अब म युवाहरूलाई दिने काम गर्छु म मेयर भएपछि भनेर भन्न चाहन्छु। म युवाहरूलाई काठमाडौँमा आफ्नै आइटीको जमाना छ, डिजिटल प्रविधि अपनाएर उनीहरूलाई सिपमूलक तालिम दिएर उद्यमी बनाउनेपट्टि लान्छु भनेर म भन्न चाहन्छु। काठमाडौँका आफ्नै ऐतिहासिक थुप्रै मौलिक यहाँ चिज छ, यहाँ वास्तुकला, मूर्तिकला, चित्रकला थुप्रै आफ्नो मौलिक यहाँका थुप्रै चिजहरू छ। त्यसतर्फ आकर्षित गरेर युवाहरूलाई म उद्यमी बनाउनेपट्टि लान्छु भनेर म भन्न चाहन्छु। त्यो कलालाई मैले काठमाडौँ महानगरमा मात्रै होइन, देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा पनि म लान्छु भन्न चाहन्छु।